विषयमा छलफलै नगरिकन राज्य शक्तिले चाहिँ सत्ताले चाहिँ जबरजस्ती चाहिँ माथिबाट चाहिँ यो विकासको नाममा चाहिँ एउटा यो विनाशकारी कामहरू चाहिँ निम्ताइराखेको छ र हाम्रो चाहिँ एउटा संस्कृतिमाथि चाहिँ अतिक्रमण भएको छ। एउटा व्यापारी वर्गको लागि चाहिँ एउटा सारा चाहिँ हाम्रो एउटा सम्पदालाई, हाम्रो चाहिँ संस्कृतिलाई चाहिँ उहाँहरूले बेचिरहनु भएको छ। चाहिँ घरमा सुतिरहेको राति चाहिँ 2 बजी 1 बजी चाहिँ घरमा गएर खनतलासी गरेर चाहिँ त्यहाँबाट चाहिँ त्यहाँको जनताहरूलाई कुटपिट गरेर निकाल्ने कामहरू समेत राज्यले गरेको छ होइन। त्यहाँको चाहिँ समुदायले नचाहँदा नचाहँदै जबरजस्ती चाहिँ लादेको चाहिँ विकास होइन र त्यो चाहिँ समृद्धि होइन र त्यसले समृद्धि चाहिँ प्राप्त हुँदैन। केबल कार सर्वप्रथम उहाँहरूले फिर्ता लिनु पर्यो, सम्झौता खारिज गर्नु पर्यो। त्यस पछाडिबाट उहाँहरूलाई केबल कारमा के कति उनीहरूको लगानी लाग्यो, राज्यले त्यसको चाहिँ भरण पोषण गर्नु पर्यो।
खिनु लङ्वा लिम्बूज्यूलाई हाम्रो कार्यक्रममा स्वागत छ।
हजुर, धन्यवाद।
अब तपाईँ इलाम 1 क बाट निर्वाचित माननीय हुनुहुन्छ। त्यतातिरको जो घटना छ मुकुमलुङ होइन, त्यो घटनामा विरोध चाहिँ किन भएको?
धन्यवाद यहाँहरूलाई। सर्वप्रथम त अब हाम्रो अहिले प्रदेश नम्बर 1 को कोशी प्रदेश ताप्लेजुङ जिल्लाको मुकुमलुङ स्थित चाहिँ अहिले जुन केबल कारको सन्दर्भमा चाहिँ एउटा लामो एउटा विवाद सुरु भएर आएको यो 2076 सालदेखि नै सुरु भएर आएको छ यस सन्दर्भमा। र यो विवादले चरम सीमा पुगेर यसमा चाहिँ दमनको कामहरू भइसकेको छ, गोली बर्साइसकेको छ यहाँ र हजारौँलाई यहाँनिर चाहिँ एउटा भनौँ न लखेट्ने कामहरू भइरहेको छ, रोजगारबाट चाहिँ वञ्चित बनाइरहेको अवस्थाहरू छ र अहिले व्यापक रूपमा धरपकडौ भइरहेको अवस्थाहरू छ। यो स्थिति आउनमा चाहिँ सर्वप्रथम राज्य शक्तिको नै पहिलो चाहिँ कारण हो र राज्य शक्तिले बलपूर्वक यो काममा चाहिँ अगाडि बढेको कारणबाट त्यहाँको आदिवासी जनजाति, त्यहाँको रैथाने जातिहरूको अधिकारलाई चाहिँ एउटा हनन गरेर जबरजस्ती चाहिँ त्यो क्षेत्रमा, मुकुमलुङ क्षेत्रमा हस्तक्षेप गरिरहेको अवस्था छ।
अब त्यो तपाईँहरूको त्यो विशेष गरेर जमिनको कुरालाई लगेर विरोध भएको भनेर सुनिरहेको छ, त्यो जमिनको विषय चाहिँ त्यो किन विवादित?
जस्तो यस्तो छ त्यहाँ अब मुकुमलुङ जो चाहिँ पाथिभरा क्षेत्र, त्यहाँको चाहिँ जमिन, त्यहाँको ढुङ्गा, त्यहाँको माटो, त्यहाँको चाहिँ वनस्पति, त्यहाँको चाहिँ विभिन्न चाहिँ जैविक विविधताहरू भनेको चाहिँ एउटा लिम्बू समुदायको चाहिँ एउटा सांस्कृतिक सम्पदासँग जोडिएको कुरा हो र यो चाहिँ कालान्तरदेखि नै यो चाहिँ एउटा लिम्बू चाहिँ जातिले चाहिँ संरक्षण गरेर ल्याइराखेको अवस्थामा त्यो ठाउँमा अहिले अब जुन शक्तिपीठको रूपमा धार्मिक हिसाबले पनि मुकुमलुङ शक्तिको चाहिँ एउटा भनौँ न पूजा आर्जना देशैभरिको चाहिँ भक्तजनहरू विदेशबाट पनि आउने रहेका छन् र यस सन्दर्भमा चाहिँ अब त्यो केबल कार बनाउने नाममा त्यहाँको चाहिँ जातिहरूलाई, त्यहाँको चाहिँ रैथाने जातिलाई त्यस सन्दर्भमा चाहिँ एउटा समन्वय नगर्नु र उनीहरूसँग चाहिँ त्यसको चाहिँ स्वीकृति नलिनु र उनीहरूसँग त्यस विषयमा छलफलै नगरिकन राज्य शक्तिले चाहिँ सत्ताले चाहिँ जबरजस्ती चाहिँ माथिबाट चाहिँ यो विकासको नाममा चाहिँ एउटा यो विनाशकारी कामहरू चाहिँ निम्ताइराखेको छ र हाम्रो चाहिँ एउटा संस्कृतिमाथि चाहिँ अतिक्रमण भएको छ। यो चाहिँ संविधानको धारा 32 को 3 ले पनि दिएको अधिकारलाई पनि हनन गरिरहेको अवस्था छ। यसमा राज्य शक्तिको नाङ्गो प्रहार भइरहेको अवस्था चाहिँ छ।
अब जस्तो राज्य शक्तिको दबाब प्रभाव भन्नुभयो, त्यसमा हाम्रो माननीय योगेश भट्टराई होइन, उहाँ पनि जोडिनुहुन्छ यसमा, त्यो किन जोडिनु भएको उहाँलाई चाहिँ?
हजुर। अब यो धेरै स्वार्थ पनि हुनसक्छ होइन, स्वार्थ हुनसक्छ। अहिले राज्य शक्तिमा सत्ता छ, सत्ताको आडले उहाँले यस प्रकारको काम अगाडि बढाइरहनु भएको छ। एउटा व्यापारीलाई, एउटा व्यापारी वर्गको लागि चाहिँ एउटा सारा चाहिँ हाम्रो एउटा सम्पदालाई, हाम्रो चाहिँ संस्कृतिलाई चाहिँ उहाँहरूले बेचिरहनु भएको छ, व्यक्तिगत रूपमा बेचिरहनु भएको छ, जसले गर्दाखेरि त्यहाँ समग्र चाहिँ एउटा कोशी प्रदेशको नागरिकको अथवा समग्र चाहिँ ताप्लेजुङवासीको, समग्र मुकुमलुङ क्षेत्रवासीहरूको त्यसले कुनै पनि हित हुन सक्दैन। मात्रै एउटा व्यापारीको लागि मात्रै त्यसले समृद्धि छाउँछ, तर त्यहाँको चाहिँ स्थानीय रैथानेको लागि चाहिँ त्यसले समृद्धि हुँदैन, जहाँबाट चाहिँ उहाँहरूको विनाश हुनेछ र त्यहाँबाट चाहिँ एउटा त्यहाँको अधिकारहरू चाहिँ उहाँहरूको चाहिँ कटौती भएर जाने कुराहरू चाहिँ पक्का छ। र जसको लागि चाहिँ उहाँ चाहिँ एउटा राज्य शक्ति लाएर उहाँहरू व्यक्तिगत एउटा स्वार्थको लागि चाहिँ यो विकासको नाममा चाहिँ उहाँहरूले चाहिँ अगाडि सार्नु भएको छ विशेष गरेर।
अब तपाईँ कोशी प्रदेश त्यसमा पनि त्यो क्षेत्रको नेतृत्व गर्ने होइन एउटा नेता हुनुहुन्छ, सबैले चाहिँ समर्थन केबल कार बन्नुपर्छ भन्दै गर्दाखेरि तपाईँले मात्रै किन नो केबल कारको समर्थन?
होइन, यसो छ, हामी कोशी प्रदेशमा जति पनि हाम्रो संसदहरूले कुरा उठाइराख्नु भएको छ, सबै पार्टीका चाहिँ प्रतिनिधि माननीयज्यूहरूले नो केबल कारको पक्षमा र केबल कारलाई खारिजको पक्षमै सबै चाहिँ माननीयज्यूहरूले बोलिराखेको छ। छिटपुट एउटा दुईवटा बोल्यो होला, तर त्यसरी चाहिँ एउटा संसदैभित्र चाहिँ यो कुराहरू पनि अहिलेसम्म बोलेको छैन, जसमा चाहिँ यसलाई वार्ताद्वारा एउटा समन्वयकारीको भूमिका निर्वाह गरेर चाहिँ यो कार्य चाहिँ यो जुन चाहिँ विवादलाई चाहिँ समाधान गर्नुपर्छ भन्ने कुराहरू चाहिँ सबै माननीयज्यूहरूले उठाइराखेको छ। र मैले पनि के उठाइरहेको छु भन्दाखेरि यो केबल कार एउटा विकासको लागि नभएर एउटा व्यक्तिको चाहिँ एउटा व्यापारको लागि भएको कारणले गर्दाखेरि त्यसले चाहिँ नेपाली जनतालाई, हाम्रो कोशी प्रदेशलाई समृद्धि दिनु सक्दैन। त्यसैले गर्दा यो केबल कार चाहिँ खारिजै नै हुनुपर्दछ र केबल कारमा अहिले जे त्यहाँ बन्न खोजिरहेछ ती कुराहरू फिर्ता हुनु पर्यो। त्यहाँ भएका चाहिँ अहिले सशस्त्र बल, त्यहाँ चाहिँ प्रहरीहरू समेतलाई त्यहाँ चाहिँ एउटा टुकुरीको रूपमा राखिएको छ, त्योहरू चाहिँ त्यो स्थलबाट चाहिँ हटाइनु पर्दछ। राज्यलाई मैले त्यसलाई जोरदार रूपमा माग पनि गरेको छु। त्यति मात्रै नभएर चाहिँ एउटा दमन चाहिँ अस्ति भर्खरै मात्रै पनि माघ 12 गते पनि भयो र हिजो अस्ति भर्खरै पनि यो चाहिँ फागुन 6 गतेदेखि लिएर फागुनको 10 गतेसम्म चाहिँ यहाँ चाहिँ ठुलो मात्रामा राज्यले चाहिँ हस्तक्षेप गर्ने कामहरू गर्यो, दमन गर्ने कामहरू गरेको छ। चाहिँ घरमा सुतिरहेको राति चाहिँ 2 बजी 1 बजी चाहिँ घरमा गएर खनतलासी गरेर चाहिँ त्यहाँबाट चाहिँ त्यहाँको जनताहरूलाई कुटपिट गरेर निकाल्ने कामहरू समेत राज्यले गरेको छ। त्यसैले गर्दाखेरि चाहिँ यति मात्रै हो कि राष्ट्रिय मानव अधिकार आयोग कहाँ छ भनेर त्यो कुराहरू हामी खोजिरहेछौँ र राष्ट्रिय मानव अधिकारको समेत पनि ध्यान आकर्षण गराउन चाहन्छु।
जस्तो त्यो क्षेत्रमा अब तपाईँले भनेअनुसार एउटा हामीले कालो मोसो दलेको घटना पनि सुन्यौँ होइन, नो केबल कार भन्नेको पक्षको जम्मा ठुलो छ तपाईँले भनिरहँदाखेरि सरकारले त केबल कार बन्नुपर्छ, कसैको विमति छैन भन्ने अभिव्यक्ति बारम्बार दोहोऱ्याइरहेको छ।
त्यो कुराहरू सरकारको झुटो कुरा हो, किनभने सरकारले जनताले हुँदैन भनिसकेपछि उहाँले हुँदैन भन्ने चाहिँ एकैजना मान्छेको पनि कुरा राज्यले सुन्नुपर्छ, सरकारले सुन्नुपर्छ। किन हुँदैन भन्यो, के को कारणले हुँदैन भन्यो र किन हुँदै छैन भन्ने कुरा उहाँ फिल्डमा गएर त्यो कुराहरू चाहिँ अध्ययन गर्नु सक्नुपर्छ। तर सरकारले यहाँनिर चाहिँ नेपालको राजधानी काठमाडौँमा बसेर चाहिँ त्यो कुराहरू जबरजस्ती लाद्नु चाहिँ त्यो चाहिँ कदापि पनि हुँदैन र त्यो योजना दीर्घकालीन पनि हुन सक्दैन। मुख्य गरी चाहिँ
जस्तो केन्द्रीय सरकारले अथवा हाम्रो प्रधानमन्त्रीले तपाईँले जो व्यापारी भनेर भनिराख्नु भएको छ चन्द्र ढकालज्यूले मुकुमलुङ भनेको सायद बुझ्नु भएको छैन होला होइन, कतिपय त्यो क्षेत्रभन्दा बाहिरको क्षेत्रको मान्छेले पनि मुकुमलुङ भनेको बुझ्दैनन् होला। साँच्चै हो के हो मुकुमलुङ चाहिँ?
मुकुमलुङ भनेको चाहिँ एउटा लिम्बू जातिको चाहिँ एउटा त्यहाँको संस्कृतिसँग जोडिएको कुरा हो। मुख्य गरी त्यहाँको भूगोलसँग, त्यहाँको चाहिँ भूमिसँग, त्यहाँको चाहिँ जैविक विविधतासँग, त्यहाँको चाहिँ जति पनि जैविक विविधताहरू छ त्यो हाम्रो मुन्दुमी चाहिँ त्यहाँ बिरुवाहरू छ, रुखहरू छ र हामीले हजारौँ वर्ष बचाएका रुखहरू छन् त्यहाँनिर। अब त्यो कुराहरू चाहिँ उहाँहरूले चाहिँ एउटा भनौँ न, उहाँहरूले चाहिँ के सम्झिनु भएको छ भने एउटा केबल कार लगिदिने, मान्छे सरर चढ्ने अनि माथि चाहिँ मुकुमलुङको डाँडामा पुगेर पूजा गर्ने भन्ने खालको सोच्नु भएको छ। तर त्यो कुनै पनि हालतले हाम्रो संस्कृति, हाम्रो चाहिँ मुन्दुमी हिसाबले चाहिँ केबल कारहरू जस्तो चाहिँ कार्यहरू चाहिँ लाउनु भएन त्यहाँ चाहिँ। त्यो चाहिँ एउटा त्यसरी गर्दाखेरि चाहिँ त्यो डाँडामा जाँदाखेरि चाहिँ नागिन्छ, सबै देवदेवताहरू तल छ होइन, जो चाहिँ भनौँ न सबैभन्दा पुछारदेखि नै हामी पूजा गरेर जान्छौँ र देवदेवता तल छ, केबल कार माथिबाट जान्छ, त्यहाँ नागिन्छ र त्यस्तो प्रकारले चाहिँ एउटा भनौँ न संस्कृतिमाथि अतिक्रमण गरेर चाहिँ सरल तरिकाले दिन चाहिँ सकिँदैन। र त्यो एउटा चाहिँ धार्मिक स्थल हो र त्यो पर्यटकीय स्थल पनि होइन, त्यो पैसा कमाउने ठाउँ पनि होइन। त्यसैले गर्दाखेरि जस्तो सहज छ त्यो अनुसारले जान सकिन्छ। र फेरि पनि मेरो के छ, हाम्रो भनाइ के छ भने त्यहाँ चाहिँ हामीले केबल कारको चाहिँ एउटा विकल्पको रूपमा हामीले सडकलाई पनि एउटा सानो सडकको रूपमा हामीले कसरी त्यसलाई अझै माथिसम्म विकास गर्न सकिन्छ भन्ने कुरालाई पनि हामीले अहिले वैकल्पिक रूपमा चाहिँ छलफल पनि गरिरहेका छौँ। त्योभन्दा अगाडि पनि म आफै पनि पर्यटन मन्त्री भएको बेलामा त्यो जुन उकालो जुन बाटो हाम्रो जान्छ, त्यो मुकुमलुङसम्म जान्छ, त्यो बाटोमा हामीले चाहिँ हिउँ पर्ने, पानी पर्ने अनि चाहिँ असिना पर्ने भएकोले गर्दा त्यसलाई माथिबाट छाना लगाएर चाहिँ लगिएको अवस्था सुरक्षितसँग जाने सबै कुराहरूको व्यवस्थापनहरू गरिसकिएको छ। अहिले त्यही अनुसारले चाहिँ तीर्थालुहरू, भक्तालुहरू त्यो बाटो जाने पनि गरेका छन्।
अवस्था त्यस्तो छ।
अब तपाईँहरूले विरोध गरिरहँदा त तपाईँकै मुख्यमन्त्रीले केबल कार बन्नुपर्छ भन्नुहुन्छ होइन?
अब मुख्यमन्त्री यसो हो, अब राज्य सत्ताले जता बोल्छ अनि सत्तामा भएको मान्छेले त्यतै बोल्नुपर्छ भन्ने नै हो। तर उहाँ जतिको मुख्यमन्त्रीज्यूले चाहिँ त्यस्तो कुरालाई विश्लेषण गरेर बुझेर बोल्नु पर्दछ। फेरि पनि म भन्न चाहन्छु, केबल कार निर्माणै गरेर चाहिँ भोलिको दिनमा अगाडि बढाएनै भने पनि त्यसको चाहिँ दिगोपन के त, दिगोपन पनि हुनुपर्छ। जनताले नचाहेको बेलामा, जनताले नचाहँदा नचाहँदा होइन, त्यहाँको चाहिँ समुदायले नचाहँदा नचाहँदै जबरजस्ती चाहिँ लादेको चाहिँ विकास होइन र त्यो चाहिँ समृद्धि होइन र त्यसले समृद्धि चाहिँ प्राप्त हुँदैन। मुख्य गरी
त्यस्तो त्यहाँ जग्गाको विषयमा किनबेच पनि भइसकेछ, अहिले केबल कारको प्रक्रिया पनि बनाउने कार्य पनि सुरुवात भइसक्यो। अब विरोध गर्नु हुँदैन भन्नेहरूलाई चाहिँ कालो मोसो दलिन्छ, यो चाहिँ अत्याचार हो भन्ने तरिकाले तपाईँहरूमाथि होइन, विशेष गरेर त्यो नो केबल कार भन्ने पक्षमाथि सरकारको आरोप छ। त्यो विषयमा चाहिँ के छ तपाईँको धारणा?
यस्तो हो। त्यो अब त्यो कुराहरूको सन्दर्भमा अब जे होस् त्यो यो चाहिँ आन्दोलन होइन चरम सीमामा पुगिसकेको अवस्था नै हो, मैले अघि पनि भनिसकेँ। र चर्को दमन पनि भइसकेको अवस्था हो होइन। पक्ष विपक्ष पनि यो राज्यले नै बनाएको हो, दुई पक्ष बनाउने पनि यो राज्य नै हो, यो सरकार नै हो। त्यसैले गर्दाखेरि यो चरम सीमामा पुगिसकेपछि केही अब कसैलाई मसो दल्ने होला, कसैलाई केही होला, त्यस्तो त सामान्य कुरा भइसक्यो। यहाँ त गोली नै हानेर चाहिँ के अरे चाहिँ फोक्सो नै वारपार हुने गरी, करङ नै वारपार हुने गरी चाहिँ अब भनौँ न गोली हानिसकेको छ। कुममा गोली हानेर चाहिँ भचाइएको अवस्थाहरू छ र त्यस्ता चाहिँ अब भनौँ न सयौँलाई चाहिँ घाइते बनाइएको अवस्था, कति अमानवीय व्यवहारहरू गरेको अवस्थाहरू छ। र यस्तो अवस्थामा त अब त्यो एउटा विरोधको कुराहरू भन्ने कुरो सामान्य होला, त्यो एउटा सानो विरोधको कुराहरू हुनसक्छ, तर त्योभन्दा ठुलो यसले चाहिँ भनौँ न अवस्था नागिसकेको अवस्था छ। अहिलेको अवस्थामा त राष्ट्रिय मानव अधिकारले यहाँ काम गर्नुपर्ने अवस्थाहरू आइसकेको अवस्था हो। र यी कुराहरू चाहिँ अहिले हामीले ध्यान आकर्षण पनि उहाँहरूलाई गराइसकेको छौँ। आजै हिजै पनि उहाँहरूले चाहिँ एउटा ताप्लेजुङ जिल्ला मात्रै नभएर चाहिँ के अरे अन्य जिल्लाहरूमा भएका शङ्का लागेका व्यक्तिहरू भनेर नो केबल कर पक्षको मान्छेहरूलाई चाहिँ अहिले धरपकडा गरिराखेको अवस्थाहरू छ, अहिले के थुनामा राखिरहेको अवस्था छ भनेपछि त यो त धेरै गम्भीर अवस्थामा पुगिसकेको अवस्था हो होइन। त्यसैले पनि फेरि पनि म यो के अनुरोध गर्न चाहन्छु भने चाहिँ केबल कार सर्वप्रथम उहाँहरूले फिर्ता लिनु पर्यो, सम्झौता खारिज गर्नु पर्यो। त्यस पछाडिबाट उहाँहरूलाई केबल कारमा के कति उनीहरूको लगानी लाग्यो राज्यले त्यसको चाहिँ भरण पोषण गर्नु पर्यो र त्यहाँ चाहिँ अहिले भएको चाहिँ क्याम्पहरू उठाएर ल्याउनु पर्यो। यी कामहरू भयो भने त्यहाँ साम्य हुन्छ, शान्ति हुन्छ, सुव्यवस्थित हुन्छ र समृद्ध त्यो क्षेत्रको व्यक्तिहरू हुन्छन्। र अहिले त्यो काममा चाहिँ राज्यले लाग्नुपर्छ, सरकारले गर्नुपर्छ। जबरजस्ती चाहिँ केबल कार चाहिँ बनाउनै पर्छ भनेर चाहिँ फेरि पनि उसले चाहिँ एउटा गोली बारुद नै प्रयोग गर्छ भने त्यहाँको समुदाय चाहिँ आज मात्रै होइन, भोलि मात्रै होइन, सयौँ वर्ष लडिरहने नै छ।
राज्य शक्ति प्रयोग भइरहेको छ त्यहाँ होइन, त्यो स्थानीयको त्यो सामर्थ्य पुग्छ त राज्य शक्तिसँग लड्न?
हजुर, यस्तो छ, राज्य शक्तिसँग सामर्थ्य नहुनु सक्छ, किनभने उसँग गोली छ, बन्दुक छ होइन, उसँग शक्ति छ होइन, सबै कुराहरू छ, उहाँले त लादेर गर्नु सक्छ, तर त्यो सधैँ टिकाउ हुनु सक्दैन। र विश्वमा नै भनौँ अथवा हाम्रो नेपालमै भनौँ, हिजो पनि यसरी नै बन्दुक सत्ता भएकै अवस्थाबाट पञ्चायती व्यवस्था चाहिँ एउटा लाई पार गरेर चाहिँ एउटा यो लोकतन्त्र अथवा प्रजातन्त्र व्यवस्था ल्याइयो। र यो सँगसँगै पनि हामीसँग धेरै त्यस्तो चुनौतीहरू थियो र यसरी हामीले एउटा विद्रोहको रूपमा लडेर चाहिँ एउटा भनौँ न लोकतन्त्र चाहिँ एउटा समाजवाद अथवा चाहिँ गणतन्त्र स्थापना गर्ने कुरामा हामी यो ठाउँमा आइपुग्यौँ। यसरी नै लडेर ल्याएको हो नि। एकातिर त के अरे राज्य सत्तासँग त सबै कुरा चाहिँ थिँदै थियो नि, उनीहरूले त हामीलाई लोकतन्त्र 2000 के अरे 72तिर तर्मा पनि चाहिँ के अरे एउटा जनआन्दोलन गर्दाखेरि पनि गोली बन्दुक त तेर्साकै हो नि, मान्छे त मारेकै हो नि, तर मारेर साध्य हुँदैन कि यो कुरा मारेर साध्य हुँदैन र त्यो स्थितिमा पुग्नु हुँदैन। सरकारले बेलामा त्यो विचार गर्नुपर्छ, फेरि पनि त्यसले चाहिँ सरकारले चाहिँ बल प्रयोग गर्नु मिल्दैन।
अब व्यापारीको रूपमा अहिले चन्द्र ढकालज्यू अलि सम्माननीय, उहाँ पनि एउटा समाजको लागि होइन एउटा आइडलको रूपमा, आदर्शको रूपमा चिनिने व्यक्तित्व हुनुहुन्छ उहाँ पनि।
हजुर हजुर।
उहाँलाई चाहिँ तपाईँको सल्लाह सुझाव के छ?
अब सर्वप्रथम त एकदम अब उहाँलाई चाहिँ मेरो उहाँ बुद्धिमानीपूर्वक उहाँले फिर्ता हुनुपर्छ। उहाँले जे गर्नु खोज्नु भएको थियो, लक्ष्य जे राख्नुभएको थियो, जे उद्देश्य राख्नुभएको थियो त्यो पुरा हुनु सक्दैन होइन, त्यो पुरा हुनु सक्दैन उहाँको। त्यसैले गर्दाखेरि चाहिँ उहाँले राज्य सत्ताबाट उहाँको लागेको खर्च के के हो त्यो चाहिँ उहाँले चाहिँ माग गर्ने हो, उहाँले त्यहाँबाट सनक्कै फर्किनुपर्छ।
जस्तो त्यो कोशी प्रदेशमा चाहिँ नामाकरणको विषयमा कोशी प्रदेश हुनु हुँदैन भन्ने आवाज पनि त्यहाँ बारम्बार सुनिराखेको छ होइन, त्यो चाहिँ के विषय हो?
त्यो हाम्रो पहिचानकै सवालहरू छ। हाम्रो चाहिँ एउटा कोशी प्रदेश, अहिले जुन कोशी प्रदेश भनियो, त्यहाँ जहाँ हाम्रो पहिलो अब हाम्रो चाहिँ क्षेत्र हाम्रो जुन छ, हाम्रो त यो प्रदेश नम्बर 1 जो छ, त्यसमा हामीले 5 वर्षसम्म हामीले नामाकरण गर्न सकेनौँ। 5 वर्षसम्म हाम्रो प्रयत्न रह्यो। त्यो विषयमा पनि सरकारको जबरजस्ती, केही व्यक्तिहरूको जबरजस्तीको कारणले गर्दाखेरि लामो समय गयो र केही व्यक्तिहरूको हटको कारणले गर्दाखेरि नै हामीले यो समस्यालाई पनि लामो 6 वर्षसम्म चाहिँ हामीले झेलेर अगाडि बढाउनु पर्यो। यसमा हाम्रो पहिल्यै संविधान निर्माण गर्ने क्रममै, संविधान निर्माण गर्ने क्रमदेखि नै हाम्रो के थियो, हामीले हाम्रो चाहिँ प्रान्तहरू बनाउँदाखेरि चाहिँ एउटा के बनाउने भन्दाखेरि चाहिँ हाम्रो पूर्वको चाहिँ कोशी, जुन कोशी अहिले भनिन्छ त्यसलाई चाहिँ हाम्रो चाहिँ किराँत लिम्बुवान प्रदेश बनाउने भन्ने खालको प्रस्तावहरू अगाडि बढेको पनि थियो र त्यो व्यापक रूपमा चाहिँ एउटा जनताको बिचमा त्यो कुराहरूसँग चाहिँ भनौँ न व्यापक छलफल पनि अगाडि बढेको थियो। त्योभन्दा पहिला राज्यकै संरचना बनाउँदाखेरि चाहिँ पालिकाहरूमा पनि हामीले त्यसरी नै बनाएका थियौँ। पालिकाहरू बनाउँदा पनि हाम्रो विभिन्न पालिकाहरूलाई चाहिँ हामीले पहिचानको आधारमा नै नामाकरणहरू गरेर ल्याएका थियौँ। पालिकाको नामहरू छँदैछ अहिले पनि। त्यसरी नै कोशी जुन प्रदेश अहिले 1 नम्बर प्रदेशलाई पनि हामीले किराँत चाहिँ लिम्बुवान प्रदेशको कुराहरूलाई नै अगाडि बढाएको थियो। तर अन्तिममा चाहिँ त्यो हुँदैन, यो के बनाउने आदि उदि के विभिन्न प्रकारको त्यस्तो खालको छलफलहरू अगाडि बढाइयो र पहिलो संविधान पहिलो हाम्रो चाहिँ भनौँ न त्यो 5 वर्षको कार्य अवधिमा हामीले नामाकरण टुङ्गाउन सकेनौँ र दोस्रो फेरि चुनाव भयो हाम्रो। दोस्रो चुनाव पछाडि चाहिँ हामीले दोस्रो कार्यकालको पहिलो चाहिँ त्यो सभाबाट चाहिँ हामीले यो टुङ्गाउने कुराहरू भयो र त्यस विषयमा चाहिँ एउटा पहिचानको पक्षमा चाहिँ जो चाहिँ किराँत लिम्बुवान पक्षबाट चाहिँ व्यापक रूपमा जनताबाट चाहिँ दबाब सिर्जना भयो। उहाँहरूले ठुलो ठुलो चाहिँ एउटा भनौँ न चाहिँ भेलाहरू गर्नुभयो, सम्बोधन गराउनु भयो, ज्ञापन पत्र दिनुभयो देखि लिएर चाहिँ उहाँहरूले चाहिँ आन्दोलन पनि समेत गरेर चाहिँ आउनुभयो। तर अन्तमा गएर चाहिँ के भयो भन्दाखेरि चाहिँ यो चाहिँ हाम्रो प्रदेश सभाभित्र चाहिँ त्यो नामावलीहरू चाहिँ नामाकरणको लागि प्रस्ताव भयो, जसमा चाहिँ एउटा अहिलेको सत्ता पक्ष जो छ नेकपा एमाले, नेपाली काङ्ग्रेस, त्यस्तै गरेर चाहिँ नेकपा माओवादी, उहाँहरूले चाहिँ त्यो सम्बन्धमा चाहिँ कोशी प्रदेशमा उहाँहरूले चाहिँ हस्ताक्षर गर्नुभयो।